यो मङ्सिरको 5 गते हुम्लाका चन्द्रकामीले मुगुकी रमिला मल्ल, जसलाई सुन्तली पनि भनिन्छ, उनीसँग विवाह गरिसकेपछि, उनीहरूको प्रेमलाई विवाहमा परिणत गरिसकेपछि उनीहरूले गाउँ छोडेर अर्को ठाउँमा गएर बसे र जब उनीहरू गाउँमा बस्न सकिन्छ कि भन्ने सोचेर आए, तब गएको मङ्सिरको 29 गते मध्यराति 12 बजे केटीका माइती पक्षका 20 जना भन्दा बढी युवाहरू हुल बाँधेर आएर यो साउथ इन्डियन फिल्ममा जसरी राति छिमेकका घरहरूमा बाहिरबाट चुकुल लगाइदिएर र चन्द्रकामीलाई भित्रबाट थुतेर पिटे र उनलाई नाङ्गे झार पारेर त्यहाँबाट पिटे। जसले चन्द्रकामीलाई पिटिरहेको भनेर थाहा पाए उनीहरू बाहिर निस्किन खोज्दा सबैको घरमा बाहिरबाट चुक्कुल लगाइदिएको थियो, उनीहरू आउन सकेनन्। भित्रबाट देख्नेले भने के भन्दा नाङ्गे झार पारेर कुटेर केटाकेटी दुवैलाई त्यहाँबाट घिसारेर लिएर गएका थिए भनिए। त्यो घटना भइसकेपछि 7 दिनसम्म चन्द्रकामी कहाँ छन् भनेर यो कुरा 2 दिनपछि मात्र जब बाहिर आयो, 7 दिनसम्म चन्द्रकामीको कुनै अत्तोपत्तो कतै केही लागेन। समाचारहरू आए, जात व्यवस्था उन्मूलन मोर्चा नेपालको सुर्खेतको जिल्ला समितिले त्यहाँ कार्यक्रम गर्यो। हामीले निरन्तर रूपमा यसको दबावमूलक कार्यक्रम सामाजिक सञ्जालहरूमा गरिरहेका थियौँ र हामीले आफ्नो आवाज विभिन्न सञ्चार माध्यमहरूबाट उठाइरहेका थियौँ। यसो भइरहँदाखेरि हामीलाई कता कता के लागिरहेको थियो भने रुकुम घटना गहिरो गरी हाम्रो मस्तिष्कमा, हाम्रो मुटुमा त्यो तीकोसँग बिझेको छ। हामीलाई फेरि पनि त्यो रुकुम घटनाको पुनरावृत्ति हुने गरेर यो चन्द्रकामीको घटना भयो कि भन्ने डर लागिरहेको थियो। यसै बिचमा 7 दिन बित्दै गर्दाखेरि चन्द्रकामी भेटिए भनेर हिजो एउटा समाचार आयो। चन्द्रकामी भेटिए भन्ने त्यो समाचारले हामी जो छटपटाइरहेका थियौँ, हामीलाई लागिरहेको थियो कि रुकुम घटनाको पुनरावृत्ति हुने गरेर यो घटना भयो भनेर, त्यसो सोचिरहेका तपाईँ हामी धेरैलाई एक खाले खुसी मिल्यो। त्यसले ए चन्द्रकामी जीवित भेटिए भन्ने खुसी मिले र हामी खुसी पनि भयौँ। खुसी हुनु स्वाभाविक हो यो घटनामा, तर सबै स्वाभाविक कुराहरू ठिक हुन्छन् भन्ने चाहिँ हुँदैन, सबै स्वाभाविक अवस्थाहरू ठिक हुन्छन् भन्ने हुँदैन। प्रेमी अथवा प्रेमिकाले छोडेर गएको एउटा व्यक्ति त्यो गुवा गुवा रुन सक्छ, प्रेममा बिछोड हुँदा गुवा गुवा रुनु त्यो स्वाभाविक होला, तर त्यसले अब म यसै गरी रोएर जिन्दगी बिताइदिन्छु भन्ने कुरा त्यो ठिक चाहिँ हुँदैन। त्यसरी नै सबै स्वाभाविक कुराहरू सबै ठिक नभए जसरी यो घटनालाई हामीले चन्द्रकामी भेटिएपछि हामी खुसी हुनु त्यो स्वाभाविक हो, तर त्यो नै ठिक चाहिँ होइन। किनभने अझै पनि केही यस्ता जिउँदा प्रश्नहरू हाम्रो बिचमा छन्। चन्द्रकामीमाथि साउथ इन्डियन फिल्ममा जसरी राति राति हुल बाँधेर आएर जसरी कुटपिट गरियो, के त्यो कुटपिट ठिक थियो? उनीमाथि भएको अन्याय होइन त्यो? चन्द्रकामीको प्रेमिकालाई अहिले छुट्याएर लिएर गएर माइतीले राखेको छ, उसको श्रीमती जसले बिहे गरेको थियो, चन्द्रकामीले आफ्नो श्रीमती गुमाउनु परेको छ। के यो ठिक हो? यो ठिक होइन साथीहरू। र चन्द्रकामीलाई 7-7 दिनसम्म उनी बेपत्ता भए। अहिले चाहिँ भनिँदै के छ भने उनी आफै लुकेर बसेका थिए, उनीलाई अपहरण गरिएको होइन भनिएको छ। के यस्ता षड्यन्त्रमूलक कुराहरू हामी पत्याउँछौँ? हामी पत्याउँदैनौँ साथीहरू। र 20 जना भन्दा बढी युवाहरू जो अझै पनि फरार छन्, जसले चन्द्रकामीको घरमा मध्यराति आएर आक्रमण गरेका थिए, जसले अपहरण गरेका थिए, ती फरार भएका व्यक्तिहरू, ती अपराधीहरू, तिनीहरू कहाँ छन्? तिनीहरूलाई खोज्नु पर्दैन? यो प्रश्न अझै पनि जिउँदैछ। अब चन्द्रकामी र रमिला मल्लको प्रेम के हुन्छ, यो अर्को ज्वलन्त विषय अझै पनि जिउँदैछ। त्यसैले यी महत्त्वपूर्ण यी जिउँदा प्रश्नहरू हाम्रो बिचमा रहेसम्म यो आन्दोलन रोकिएको छैन। अझै यो आन्दोलन सशक्त हुनु आवश्यक छ। हामी गर्छौँ सशक्त यो आन्दोलनलाई। आन्दोलन जारी छ साथीहरू। यसो भनिरहँदाखेरि मैले जोड्न पर्ने अर्को एउटा विषय के हो भने जात व्यवस्थाले ग्रसित भएको मानसिकताको एउटा मनोविज्ञान हुन्छ। जात व्यवस्थाको मनोविज्ञानले के भन्छ भने यो अन्याय भन्ने कुरो अलिकति कम भयो भने पनि खुसी मनाउन मन लाग्ने हुन्छ। जात व्यवस्थाबाट अलिकति भए पनि तपाईँ हामी पनि ग्रसित हुन सक्छौँ, हामीलाई पनि त्यो खुसी लागेको हुनसक्छ कि चन्द्रकामी फेला परे भनेर खुसी लागेको हुनसक्छ। कुनै पहाडमा आफ्नो शरीरले धान्ने भन्दा बढी भारी बोकाएर हिँडिरहेको मजदुरलाई जब त्यो मजदुरले भन्दछ कि मलाई यो भारी गर्नु भयो मालिक, म यो बोक्न सक्दिनँ भन्दछ, उसको मालिकले अर्को त्योभन्दा 5-6 किलो ठुलो ढुङ्गा उसको भारीमाथि राखिदिन्छ केही बेर, र त्यो यात्रा केही किलोमिटर गरिसकेपछि त्यो ढुङ्गा झिकेर फालिदिन्छ। अनि त्यो मजदुरलाई लाग्दछ कि अब चाहिँ मेरो भारी खकुलो भयो, म अलि हलुङ्गो भएँ भनेर उसलाई लाग्न सक्दछ। त्यस्तै गरेर जात व्यवस्थाको एउटा मनोविज्ञान के हो भने हामीलाई भएको अन्याय हटाउनेतिर भन्दा पनि अलिकति अन्याय घट्यो भने पनि हामीलाई खुसी लाग्न सक्छ, तर त्यो ठिक होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, जात व्यवस्थाको मनोविज्ञानले अन्याय हटाउनेतिर होइन, अन्याय घटेकोमा पनि उसले खुसी मनाउन मन लाग्ने बनाइदिन्छ। यो कुराको अन्त्य हुनु आवश्यक छ। अर्को जोड्न पर्ने विषय, मभन्दा पूर्ववक्ता मित्र हिरा नेपालीजीले पनि त्यो विषय राख्नु भएको छ। त्यो विषय के भने अहिले केही व्यक्तिहरू भनिरहेका छन् कि यो त बाल विवाह हो, उमेर पुगेको छैन भनिरहेका छन्। हिराजीले पनि भन्नुभयो, त्यसो भए यो मङ्सिरमा, यो देशमा, हुम्लामा, कर्णालीमा कति विवाहहरू भए? त्यो सबै विवाहहरू 20 वर्ष पार गरेका विवाह थिए? थिएनन्। र हामीले बुझ्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने नेपालको राष्ट्रिय औसत आयु 71 वर्ष छ। नेपालीहरू कति वर्ष बाँच्छन् भन्दा औसत रूपमा 71 वर्ष बाँच्छन् भनिन्छ, तर कर्णालीको औसत आयु 65.6 वर्ष मात्रै छ। भनेको लगभग 6 वर्ष कम बाँच्छन् कर्णालीका व्यक्तिहरू। जुन ठाउँका व्यक्ति 6 वर्ष कम बाँच्छ त्यो ठाउँको व्यक्तिलाई काठमाडौँका मान्छेले 20 वर्ष पार गरेर बिहे गर्नुपर्छ भनिने नियम त्यहाँ लागू गर्दाखेरि के हुन्छ? मैले दाँते ओखर दाँतले फुटाउन सकेँ भनेर 2 वर्ष अथवा 2 वर्षको एउटा बच्चालाई, दाँतै नउम्रेको बच्चालाई तैँले यो दाँते ओखर किन फुटाउन सकिनस् भनेर सोधेँ भने म मूर्ख हुँ। किनभने मैले दाँते ओखर फुटाउन सकेँ भन्दैमा 2 वर्षको बच्चाले त्यो ओखर फुटाउन सक्दैन। ठिक यही उदाहरण यहाँ पनि लागू हुन्छ। काठमाडौँमा बसेर नियम बनाउनेहरू 20 वर्ष पार गरेर मात्रै बिहे गर्नुपर्छ भनेर जसले नियम बनाउँछन्, 20 वर्ष मुनिका विवाहहरू चाहिँ यी बाल विवाह हुन् भनेर जो एनजिओका रिपोर्टहरू लेख्दछन् हो तिनीहरूले बुझ्नु जरुरी छ। हुम्लामा 20 वर्षभन्दा माथि मात्रै बिहे हुने यस्तो छैन त्यहाँ, यो हामीले बुझ्नुपर्छ। र अर्को एउटा कुरा, 2068 सालको जनगणनाले भन्दछ कि कर्णाली प्रदेशमा 2,98,360 घरधुरी छ। 2,98,360 घरधुरी मध्ये त्यहाँ बाल विवाह, त्यहाँ हरेक घरमा विवाह त भएको छ र त्यहाँ भएका बाल विवाहहरूलाई यदि त्यो 20 वर्षभन्दा मुनि हुने बाल विवाहलाई यदि जेल हाल्ने हो भने कम्तीमा पनि 2,98,360 जना अहिले कर्णालीको जेलमा हुनुपर्ने हुन्छ। छन् त्यति जेलमा? त्यो किन छैनन् त्यति जेलमा? कम्तीमा पनि दुईजना, यो एउटा बाल विवाहको केसबाट दुईजना मात्रै समात्ने हो भने पनि 2,98,360 इन्टु 2 जति हुन्छ त्यति मान्छे जेलमा हुनुपर्ने हुन्छ। तर त्यति छैनन्। किनभने जब जात मिल्यो भनिन्छ नि, जब यो जात व्यवस्थाले निर्माण गरेको ठुला भनिने, कथित ठुला भनिने जाति बिचमा अथवा सजातीयको बिचमा हुने प्रेममा यो बाल विवाहको कुरा निकालिँदैन, त्यहाँ त्यो विषय नै प्रवेश पाउँदैन। जब अन्तर्जातीय प्रेमको कुरा आउँछ त्यहाँ मात्र यो विषय आउँछ। त्यसैले यो परिमार्जन गर्नुपर्ने आवश्यकता छ, त्यहाँको सापेक्षतामा यसलाई बुझ्नुपर्ने आवश्यकता छ। म जोड दिएर यो कुरा राख्न चाहन्छु। र अन्तमा मलाई भन्नै पर्ने अर्को एउटा विषय के हो भने कर्णालीको प्रदेश सभाको सदस्य एकजना जो नेकपा एमालेका छन्, उनले विज्ञप्ति जारी गरे यो घटनामा। रावल थरका एकजना व्यक्ति छन्, एकजना प्रदेश सभा सदस्य दल रावल भन्नेले विज्ञप्ति जारी गरेर उनले त्यो विज्ञप्तिको अन्तमा लेखेका छन् कि यो सामाजिक सद्भाव कुनै पनि बहानामा सामाजिक सद्भाव बिग्रिन दिनु हुँदैन भनेर। यदि उनीहरूले भनेको जस्तो, यहाँका शासकहरूले भनेको जस्तो सामाजिक सद्भाव यही हो भने यो भत्किनुपर्ने आवश्यकता छ र यो हामी भत्काउँछौँ, हामी भत्काउँछौँ। यो जात व्यवस्था उन्मूलन मोर्चा नेपालले यदि यही सामाजिक व्यवस्था हो भने, यदि सामाजिक व्यवस्था भनेको जात नमिल्ने बित्तिकै प्रेम गर्न नपाउने, जात नमिल्ने बित्तिकै विवाह गर्न नपाउने, एकले अर्कोलाई रोज्दाखेरि पनि भन्ने, यदि यही सामाजिक सद्भाव हो भने यो भत्काउनु आवश्यक छ र यो हामी भत्काउँछौँ। म यही मञ्चबाट यति कुरा राख्दै र यस्ता घटना विगतमा पनि भए, आज पनि भए र भोलि पनि हुनेछन्। यो विरुद्ध लड्न चाहिँ जात व्यवस्था विरुद्धको अभियानमा संलग्न भएर लड्नुपर्ने हुन्छ। यस्ता घटना हुन्छन्, घटनाको न्यायको लागि हामी लड्नुपर्नेछ, हामी लड्छौँ पनि। सँगै यस्तो घटना हुन नदिनको लागि चाहिँ हामीले जात व्यवस्था विरुद्ध नै कसरी लाग्ने भनेर महा अभियानमा होमिनुपर्ने आवश्यकता छ। म तपाईँ सबै साथीहरू जो यो कार्यक्रममा हुनुहुन्छ अथवा यो भिडियोलाई सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, सबैलाई यही अपिल गरेर आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु कि यदि जात व्यवस्था विरुद्धको अभियानमा लाग्नुपर्ने छ भन्ने तपाईँहरूलाई महसुस भयो भने तपाईँको र मेरो भेट भोलि फेरि हुनेछ। हस्, धन्यवाद।